मर्निङ सेवा सेवा सम्पूर्णमा सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज धेरै पछाडि व्यस्तताको कारणले मैले फेरि एउटा भिडियो सुट गरेको छु युट्युबमा लाउनको लागि। मैले युट्युबमा सर्ट भिडियोहरू मात्रै हाल्दै थिएँ, अहिले चाहिँ अब व्यस्तताले गर्दा पनि यो थोरै समय म ग्याप भयो। अब पछाडि अब चाहिँ कन्टिन्युटी गर्छु कि भन्ने चाहिँ लागिरहेको छ। केही समय पछाडि अझै पनि बिजी चाहिँ बिजी नै छु। आज चाहिँ बुढी, मेरो बुढी यता त र म अनि भाइ बुबुहरू टुलिप फेस्टिभल छ कोरियाको, जुन चाहिँ सोल एरियाबाट, सोल एरियाभित्रै हो। हाम्रोबाट चाहिँ 1 घन्टा जति लाग्छ टुलिप हेर्नको लागि। यसो उठेर अल्छी गर्दै भयो भने 2 बजीतिर जाउँ न त भनेर निक्लिँदैछौँ। टुलिप त्यस्तो ठुलो त होइन, तैपनि ठिकै छ, राम्रै छ। पहिला पनि गइरहेको त्यो ठाउँ चाहिँ, तर टुलिप राखे चाहिँ अलि अर्कै राम्रो देखिन्छ। अनि यहाँको चाहिँ फुल फेस्टिभलमा फुलकै गुडियाहरू डलहरू बनाउँछ, त्यो चाहिँ एकदम राम्रो खालको सौन्दर्यता देखाउँछ, त्यो पनि देखाउनेछौँ। आजको हाम्रो इल्सान होसुकोनको यात्रा तपाईँहरूलाई जस्ताको त्यस्तै है। ल हामी चाहिँ होसुकोनको अगाडि गेटमा झरेछौँ। माइजू पनि यहीँ हुनुहुँदो रहेछ। अब चाहिँ पारिपट्टि जानुपर्ने गाडीको लागि। मेरो घाटाको बिजनेस त्यहाँ छ, यता जेन्जी, उपर सनम भाइ। अब पारिपट्टि चाहिँ इल्सान होसुकोन कस्तो रहेछ है त, धेरै वर्ष पछाडि आइयो, देखाउने छु त। ल अब यहाँ आएपछि यसरी रङ्गी चङ्गी देख्न सुरु भइहाल्यो। सनम यता हौ, यता। ए कस्तो राम्रो बनाएको हुन्छ क्या फुलहरूको, हेर सबै डेकोरेट गरेर सानो सानोमा राखेको छ। यो त सुरु गेटमै है, बट्टेमा। अब भित्र छिरेपछि अर्कै छ रमाइलो, फेरि मजा आएको छ। बुबु उता हामी पहिला फुल हेर्नुपर्छ नि, एकछिन जेन्जी निक्लोस् न टोइलेटबाट। बुबु हेर्नु न। ल है ल है, इल्सानको होसुकोनको अब चाहिँ हामी फेस्टिभलको मुखमा आइपुग्यौँ। अब चाहिँ यहाँबाट टिकट सिकट काटेर भित्र छिर्ने हो। यसरी स्टलहरू आएछ। अब हरेक फुलहरूको पनि किन्न मिल्ने स्टलहरू छ। अनि फुलहरूको चाहिँ रङ्गी चङ्गी देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। म त फुल भन्दा नि मान्छे रङ्गी चङ्गी देख्दैछु। बाफ्रे बुबा आउनु है। यहाँबाट चाहिँ फुलहरूको बिरुवाहरू छान्दै प्राइजमा लिन मिल्ने, किनभने यो चाहिँ फुल फेस्टिभल हो नि त, विशेष फुलको लागि हो। अनि फुलहरू पनि यहाँबाट लिन सक्नुहुनेछ तपाईँहरूले। इल्सान होसुकोनको कस्तो लिने, घरमा इन्डोर आउटडोर है, पसलहरूमा बवाल छ बवाल, रमाइलो छ है यता फुलहरू त यहाँ त बाफ रे बाफ। अब हामी सिधै टुलिपतिर जाँदैछौँ। चाहिँ फोटो सेसनहरू हुँदैछ यो ठाउँहरूमा, फोटो सेसन गर्न मिल्छ सबैतिर। यसरी डलहरू बनाइदिएको हुन्छ यहाँनिर। ए यहाँ चाहिँ प्याङ्गुइन रहेछ, प्याङ्गुइन सरस्वती भन्दा ठुलो। राम्रै तिमी यता आऊ, यता यहाँ लाइन रहेछ फुल किन्ने। यस्तो राम्रो ठाउँ छ होइन। अब अघि पनि भने बाहिर पनि फुलहरू बेच्न राखिरहेको थियो, यहाँनिर पनि यसरी छ भित्रको। यहाँको चाहिँ अर्कै खालको प्लान्टहरू रहेछ क्या, राम्रो राम्रो यार बिरुवा जस्तो। भित्र पनि छ बाहिर पनि छ होइन, भित्र पनि किन्न सक्नुहुनेछ बाहिर पनि किन्न सक्नुहुनेछ। इल्सान होसुकोनमा तपाईँहरूलाई मैले अघि पनि जानकारी गराएँ, हाम्रो मेको 10 तारिकसम्म रहनेछ यो फेस्टिभल, जुन फेस्टिभलमा तपाईँहरू आएर रमाउन सक्नुहुनेछ। फोटोहरू यहाँ हाम्रो काकीले साडीमै दिँदै हुनुहुन्छ।
यो यही हो है,
फुलहरू नेचुरल फुलहरू यसरी गमलामा राखेर बनाएको हुन्छ क्या।
यो त हाम्रोतिर पनि हुन्छ नि। यो
फुल चाहिँ नेचुरलै हो, यो कुनै आर्टिफिसियल पत्ताको छैन है, नेचुरल हो। यस्तो राम्रो छ है। अनि यहाँनिर अब आर्टहरू गर्नु चाहनुभयो भने हरेक आर्टहरू पनि छ भित्रपट्टि, राम्रो छ। भएको एरियातिर जाँदैछौँ। मान्छेहरू यहाँ बस्ने, रमाइलो गर्ने, फ्रेस हुने, अलिकति आराम गर्नेहरू धेरै देखिन्छ। तपाईँहरूले पनि देख्दै हुनुहुन्छ होला मैले भन्नुभन्दा पनि। एकजना बराबर प्रति व्यक्ति इन्ट्री फी चाहिँ तपाईँलाई 15,000 लाग्ने रहेछ, तर लागे बापत यस्तो राम्रो छ नि। तपाईँहरूलाई अब मैले भनिराख्नुभन्दा पनि आउनुभयो भने अझ राम्रो तरिकाले बुझ्न सक्नुहुनेछ। म र मेरो भुन्टे हामी दुईजना सँगै आउँदैछौँ। टिकटक बनाइदिनु पर्ने रे, भिडियो मिलेन रे, मान्छे कम भयो रे, मान्छे थोरै भयो रे, मान्छे धेरै भयो, गुनासै गुनासो बोकेको एउटा।
प्राणीलाई मैले लिएर हिँडिरहेको छु। के मिलेन रे बाबा, घरि खुट्टा लामो भयो रे, घरि हात छोटो भयो रे। यता हेर न नानी, यता हेर न, गुनासोहरू भन्देऊ न त सबैको सामु। हामी दुईजना चाहिँ रमाइलो गर्दै हिँड्दैछौँ। अनि यहाँनिर अब विभिन्न आर्टिफिसियलहरू बनाएको हुन्छ, त्यो तपाईँहरूलाई म यहाँ देखाउने नै छु। अनि तलतिर टुलिप छ। यहाँ चाहिँ अहिले हामी अनि बोटिङ गर्नको लागि चाहिँ यहाँ तल झर्नुभयो भने बोटिङहरू गर्न पाउनुहुनेछ। बोटिङको लागि टिकट फाल्टै काट्नुपर्ने हुन्छ तलबाट, त्यसको काउन्टर अलिक तलतिर छ। अनि हामी चाहिँ अहिले यता छौँ, भाइहरू माथि फोटो खिच्दैछ। कान्छाहरूले यसरी गुडिया डलहरू बनाइदिएर राखेको छ। अनि यो जुन यो वालमा भएको फुलहरू पनि सबै नेचुरलै हो, किनभने यहाँ चाहिँ स्टेप स्टेप खुड्किलाहरू बनाएर छड्के छड्के बनाएर डिजाइनले बनाएर राखेको छ। यो सबै फुल हो, नेचुरल फुल, खोबिल्टा खोबिल्टा जस्तो बनाएर राखेको। यो पनि फुलै हो
यो पनि हाम्रो नेपालमा पाउँछ है यो।
सबै। यो बनाएको सबै नेचुरल फुल हो क्या।
माटो लाएको
यहाँ माटोको ढिस्का बनाएर अनि यहाँ बिचमा रोपेको हुन्छ क्या। यहाँ कस्तो मजाले जाली बनाएर माटो राखेको हुन्छ, अनि त्यस पछाडि ढिस्का बनाएर। यहाँ चाहिँ ग्लोबल छ त। यहाँ आउन नानी, यो चाहिँ घुमिरहेछ क्या। अब मूल्यबाङ्गा भन्छ, यो पनि रहेछ मूल्यबाङ्गा पनि। अनि यहाँनिर चाहिँ यसरी फुल खिच्नेहरूको टाँको छ। यो चाहिँ घुमिरहेछ क्या वरिपरि। ग्लोबल यो चाहिँ भित्र जालीहरू बनाएर के के गरेर बनाएको छ, तर यो एकदम घुमिरहेछ क्या। यो नेचुरलै फुल छ सबै फुल चाहिँ। बनाउने तरिका, यिनीहरूको डिजाइन गर्ने तरिकाहरू अनौठो छ। त्यही पनि मान्छेलाई चाहिँ यति मनमोहित बनाउँछ नि यिनीहरूको तरिकाहरूले, यिनीहरूको डिजाइनहरूले। यो सम्बन्धीको एउटा फाल्टै उनीहरूले चाहिँ सहज उनीहरूको सब्जेक्टहरू पढेर बनाउने रहेछ मैले बुझेअनुसार चाहिँ। यो चाहिँ एकदम राम्रो छ यहाँ कोरियाको, जापानहरूको, चाइना, कुन कुन देशमा बनेर हुन्छ यो चाहिँ। यो प्रविधिहरू नेपालतिर पनि छिराउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यसरी जालीभित्र माटो राखेर फुल केही समयको लागि एक हप्ता दुई हप्ता बाँच्ने फुलहरू ल्याएर भेलाएर एकैतालमा फुलाएर यस्तो राम्रो बनाएको छ नि, बबाल बनाएको छ। फोटो खिच्नेको ताँत भयो, त्यो भएर मैले छोडेको। यो रानी थाकल, तपाईँ हाम्रो घर गाउँमा हुने रानी थाकल चाहिँ हाम्रो घरमा पनि छ। हामी चाहिँ फोटो खिच्नलाई लाइनमा छौँ। यस्तो राम्रो छ नि। बाहिरबाट बोटिङ छ, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। यता तलतिर चाहिँ टुलिप। अर्को पैसा कमाउने तरिका अनि मान्छे भुलाउने तरिका, मनमोहक छ नि जुन प्रविधिहरू। हेर न यहाँभित्र, हेर न यहाँभित्र पान्जाक पान्जाक भन्छ हुन चाहिँ होइन, यिनीहरूको यो हुन्छ नि। त्यही बनायो। यो त झार छ होला हौ, पानी कसरी दिने त? ए कपडाबाट पानी दिँदो रहेछ यार। कपडाबाट पानी दिएर भए पनि फुललाई उल्टो बनाएर सुल्टो बनाएर भए पनि पैसा चाहिँ कमाएकै छ। यो जुनार फलेको हो कि नफलेको? आइया वाङ लेमनहरू त कागती पो रहेछ यार। कत्रो कत्रो क्या, मिल्दैन नि यिनीहरूले है।
टिपेर लानु नमिल्ने
यो मान्छेलाई भुलाएर पैसा लिने आइडियाहरू चाहिँ। जेन्जी कस्तो लाग्यो भिडियो बनाउँदै नै? यो जेन्जी चाहिँ अब एकदम फ्रेस हुनु जाउँ दाइ भन्दैछ, त्यही भएर फ्रेस गराउनु लेखेर फुलबारीतिर हिँड्न हौ।
देखेर रिनी मिनी होला नि त।
यता यता सिन हेरेर खिच्ने हो के भन्दैछ। म चाहिँ एकताल सरक्क तपाईँहरू सम्पूर्णलाई भिडियो देखाउँछु, अनि त्यस पछाडि फेरि म फोटो खिच्नलाई फर्किनेछु यही ठाउँमा, किनभने मैले फोटो खिचेको छुइनँ नि त, भिडियोको लागि मात्रै आज हामी बुढा र बुढी हिँड्दैछौँ। यहाँनिर चाहिँ यति राम्रो छ होइन, यिनीहरूले बनाएको तरिका, यिनीहरूले बनाउने डिजाइन नर्मल
यो के यस्तो मिठो बनाउँछ नि।
बसाउँदो रहेछ। भित्रभित्र बवाल बवाल बनाएको छ यिनीहरूले, बफ्रे यार। म चाहिँ अहिले एक सरो तपाईँहरूलाई यो हाम्रो इल्सानको कस्तो छ भनेर देखाउन मात्रै खोज्नको लागि भित्र छिरेको छु। फेरि यहाँनिर फोटो खिच्नको लागि म फर्किने नै छु। फोटो खिचिसकेको छैनौँ, फोटो खिच्ने नै छौँ। कोरियामा म धेरै साल अगाडि एकचोटि आएको थिएँ यहाँनिर फुल फेस्टिभलमा।
त्यस पछाडि टुलिप फेस्टिभलमा दोस्रोचोटि आएको थियो, यो चाहिँ तेस्रो हो मेरो यो इल्सानको होसुखोङवनमा। अनि यहाँनिर चाहिँ यस्तो राम्रो बनाएर राख्छ। अब टुलिप चाहिँ यतापट्टि है, म टुलिपको लागि पनि जाँदै नै छु। अहिले चाहिँ यतिमै म तपाईँहरूलाई सरक्क फर्काएर फुलहरूको होइन उकालो ओह्रालो बनाएर लेबलिङ गरेर हरेकका मान्छेहरूलाई आकर्षित बनाएर यसरी चाहिँ यहाँनिर इल्सानको होसुखोङवन है, यस्तो राम्रो छ। अनि यो भाग चाहिँ टुलिप एरिया, फुलहरू धेरै थरीका छन्, त्यसमध्येमा एउटा चाहिँ टुलिप यहाँ छ। यस्तो यो खेलाची जस्तो देखिन्छ फुल चाहिँ होइन, तर टुलिप हो यो चाहिँ सबै माथि पर पर परसम्म छ। यतापट्टि चाहिँ टुलिप गार्डन, तपाईँहरूले अहिले कोरियामा चर्चित रहेको टुलिप फुल चाहिँ यसरी छ है। एउटै मात्रै कलर होइन, कलर कलर छ, व्हाइट छ, येल्लो, रेड है, ऊ पर मिक्सिङ, डबल मिक्स, माथि चढेर पनि म देखाउने छु अहिले तपाईँहरूलाई। यो चाहिँ रेड र व्हाइट, यो हरेक खै अब यो यिनीहरूको के गरेर बनाएको हुन त अब फुलकै जाति हो कि अब यिनीहरूले मिक्स गरेको टुलिप यता छ। यतापट्टि विभिन्न किसिमको फुलहरू छ भने यतापट्टि रमाइलो रोमाञ्चक, त्यसपछि बोटिङ पनि हुन्छ। अनि बच्चाहरूको लागि एडभेन्चरहरू जस्तो एउटा गार्डन पनि यहाँ बनाइदिएको छ। भनेपछि यो साइड चाहिँ टुलिपको लागि इल्सानको होसुखोङवनमा आउनुभयो भने अर्कै खालको छुट्टै एउटा आनन्दित स्पर्श पाउन सक्नुहुन्छ तपाईँहरूले। हरेक प्रजाति थरीको टुलिपहरू छ यतातिर चाहिँ है त। यो सबै टुलिपै टुलिप हो, ब्राउन कलेजो, यो पनि गाढा कलर, यो चाहिँ टुलिप। वाउ, नर्मल पिङ्कवाला
너랑
tulips.
무슨 색이야?
इल्सानको होसुखोङवनमा आउनुभयो भने यसरी नै फुलहरूसँग रमाउन सक्नुहुन्छ। अहिलेको चाहिँ मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, मेको 10सम्म यो फेस्टिभल रहनेछ, जुन चाहिँ इन्टरनेसनल फेस्टिभल, फुल फेस्टिभल भनेर वर्षौँ लाग्ने गर्छ इल्सानमा। यो साल छुट्नेहरूको लागि अर्को साल यही मितिको वरिपरि नै लाग्नेछ, तर यो साल समय हुनेहरूको लागि 4-5 दिन बिदा छ। आउनुहोस् मे 5सम्म रमाइलो गरेर जानुहोला। यो चाहिँ टुलिप फेस्टिभल, टुलिप गार्डनमा छु म अहिले, फुल फेस्टिभलको है त। म यो टुलिप हुँदै हुँदै मैले एउटा यस्तो देखेँ है, यो चाहिँ भित्र फेरुगान रहेछ, हेरौँ कस्तो छ। हेर्न रहर लाग्यो, तपाईँहरूलाई पनि देखाउन रहर लाग्यो, त्यही भएर म भित्र जाँदैछु। तपाईँहरूलाई छोटो मिठो देखाउने छु। आजको मेरो भिडियो अलिकति लामो बन्न सक्छ, तैपनि झर्को नमानिकन, अल्छी नमानिकन हेरिदिनु होला। भित्र चाहिँ म के रहेछ भनेर हेर्न आएको। बवाल रहेछ यता पनि है त। कसरी क्या यिनीहरूले अब यो फुललाई नै, नेचुरल फुललाई नै झुन्डाएर के गरेर बनेर हुन्छ क्या, पहाडहरू जस्तो बनाएर है, बवाल बनाएको छ। हेर्ने हो भने यिनीहरूले बनाउने सन्दर्भमा मैले अघि पनि धेरैचोटि भन्न त भनेको छु होइन, अब यो फुलको आइटमहरू नामहरू कहाँ कहाँ कुन देशकोहरू भन्ने राखिदिएको त छ, यिनीहरूले राखि नै हाल्छ, त्यो कुरो त फरक परेन। तैपनि यिनीहरूले एउटा त्यो मेन्टालिटी हुन्छ नि मान्छेलाई, यसो गर्दा चाहिँ आकर्षण गर्न सकिन्छ। हुन त वर्षौँ वर्षौँ गरेर पनि अब प्रख्यात भएको होला, तैपनि यसो गर्दा चाहिँ मान्छेहरू चाहिँ अब एक्टिभ हुन्छ, आकर्षित हुन्छ, यो हाम्रो कामप्रति लो प्रभावित हुन्छ भन्ने चाहिँ यिनीहरूलाई यस्तो एकाएक थाहा छ क्या। अब यहाँभित्र यस्तो छ है। यो मैले भन्दा सलम्याङ भन्ने यस्तो अर्थ हुँदा तपाईँहरूलाई कम हुनसक्छ। यसरी ल्याउने राख्ने मान्छेहरूले गार्ने अनि सोधेको कुरोहरू अर्थाइदिने। अनि यो चाहिँ हाम्रो नेपालमा पनि बन्सी भन्छ नि योहरू, अहिले एउटा भिडियोहरू मैले देखिरहेको हुन्छु, यो चाहिँ जति वर्ष पुग्यो जति इयर्स पुग्यो त्यति महँगो भन्ने गर्छ। त्यही भएर म यहाँ नाम तपाईँहरूलाई पनि देखाइदिन्छु। यो चाहिँ 6,50,000 वान रे यतिको है, एउटा हाम्रो यसको लागि घरको लागि डेकोरेट सबै प्राइजहरू छ। यो चाहिँ 10 लाख वान भनेको नेपाली 1 लाख जति पर्न गयो है। प्रत्येकको प्राइस छ। यहाँ सुर्याङ ओनियन ओसिप इसाङ भनी भनेर राखिदिएको छ। यसकोहरू चाहिँ 50 वर्षहरू चाहिँ फरेभर एज भइसकेको भनेर, त्यति पुरानो, त्यति बुढो, त्यति पैसा महँगो, 50 इयर्स भनेर लेखाइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ यसरी राखेर बोन्सी भन्छ। योहरू ग्राफ्टिङ गरेर राखेको बिरुवाहरू हो, जुन बिरुवाहरू चाहिँ एकदम महँगो पर्छ। जुन चाहिँ तपाईँहरूले वालपेपरतिर देख्नुभएको वालपेपर फोटोहरू हुन्छ नि, यिनीहरू नै हो, नेचुरल बिरुवाहरू हो। तर यसरी ग्राफ्टिङ गरेर राखेर बिरुवाहरू चाहिँ अब त्यो फोटोग्राफरहरूले एङ्गल मिलाएर खिचेपछि चाहिँ अझ राम्रो देख्ने गर्छ। चाहिँ हाम्रो नेपालमा पनि अहिले दुई चारजना दाजुभाइहरूले एउटा बन्सी भनेर भिडियोहरू हालिरहेको देख्छु, ग्राफ्टिङ गर्ने तरिकाहरू। त्योहरू नेपालमा पनि गर्दैछ, सुरु गर्दैछ। उहाँहरूलाई पनि अझ अझ राम्रो काम गर्दै जानु होला, शुभकामना छ। यसरी नै मैले थोरै, सायद मेरो भिडियो त हेर्नुहुन्न होला, तैपनि हेर्नुभयो भने यसरी पनि बिक्री बेचबिखनहरू गर्न सकिन्छ। यो खालको प्रविधिहरूबाट पनि धुपी सल्लाहहरूलाई अझ राम्रो ग्राफ्टिङहरू गर्न सकिन्छ। सिक्नु होला। विभिन्न बिरुवाहरू त छँदैछ, तैपनि फुलहरू पनि छँदैछ, तैपनि धुपीहरूको चाहिँ अझ राम्रो हुन्छ भनेर मैले तपाईँहरूलाई सुनाएँ, मैले जान्ने जानकारी पनि गराएँ यहाँ भिडियोबाट। डेकोरेसनमा त यिनीहरूलाई अब भन्नै परेन, प्रकृतिको डेकोरेसन होस् या नेचुरल कृत्रिम डेकोरेसन होस्, या कृत्रिम त भन्न मिल्दैन, कृत्रिम प्राकृतिक त कृत्रिम डेकोरेसन चाहिँ यिनीहरू प्राकृतिक त भन्न मिलेन, रुखै हो क्या। कस्तो अब जरालाई बेराएर कृत्रिम तरिकाले डेकोरेसन चाहिँ यिनीहरूले अति नै गर्छन्। यो मामलामा चाहिँ यिनीहरू धेरै हाई छ जस्तो लाग्छ मलाई चाहिँ, धेरै माथि छ जस्तो लाग्छ। फुलहरू हेर्नु न, पत्ताहरू पेपरहरूको बनाएर राखेको फुल जस्तो क्या। नोङ्यप यो चाहिँ ग्रामीण भनेर अर्थ्याउने गर्दछ धेरै जसो। नोङ्यप भन्ने अर्थले चाहिँ बच्चा, केटाकेटी, ठुलो बुढो मान्छे सबलाई लोभ्याएर राखेको छ यहाँनिर। भित्र आउँदा पनि अर्कै ठाउँ, म फाल्टै ठाउँमा छिरे जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। तपाईँहरू पनि आउनुभयो भने यहाँ छिर्नु होला, मैले जहाँ जहाँ देखाएको छु त्यहाँ चाहिँ छिर्नु होला है त। फुलको डिजाइन, फुलको के भन्छ आइटम होइन, तरिकाहरू, आइटमहरू। आम्मामा, यो चाहिँ पौराणिक पहिलाको डालो, चोयाहरू, गुन्द्री बुन्नीहरू सबै रहेछ क्या। पहिला पहिला त बाँसकै त चलाउँदैछ नि घाँसहरूले, अहिले पो डेभलप हुँदै गयो त। किनभने वर्ल्डमा सबैभन्दा पहिला त बाँसै त हो नि भन्ने नै थियो नि त सबैलाई। ए होइन, सुरु सुरुमा त यी नाङ्लो होइन, अब यो हाम्रो अहिले मा अझै पनि छ हाम्रो त्यहाँसम्म पुगेको छैनौँ, तर यिनीहरू चाहिँ अब बल होइन, फुटबल, त्यो त भियतनाम होइन, भियतनाम हो कि थाइल्यान्ड, ए के अरे म्यानमारमा पो हो यो त एकदम बाँसको त, चाइना पो हो कि, टोपी त फेरि भियतनामको छ। त्यो देशहरूमा चाहिँ बाँसको एकदम हुन्छ भन्ने सुनेको थिएँ। यो कहाँ रहेछ, कुन देश हो? मलेसिया अरे, मलेसिया। ल तपाईँहरूलाई देखाउन छुटेको हाम्रो नेपालको यो पनि देखेँ यहाँनिर मैले आज। हाम्रो मिन सरले पनि हालिराख्नु त भएको थियो, तैपनि मैले चाहिँ आज देखेँ नेपालको लालीगुराँसहरू, फुलहरू, नेपालको प्रजातिको फुलहरू, लालीगुराँस झन्डा बौद्ध देखाएर रहेछ, अनि हिमाल हाम्रो झन्डा होइन, अनि हाम्रो नेपालको फुलको प्रजातिहरू गुलाबहरू यसरी नै नर्मल तरिकाले लगाइदिनु भएको रहेछ। अब यहाँ हाम्रो नेपालको बारेमा ब्राउजर पनि रहेछ, तर ब्राउजर अलिक कम भयो, अलिक नेपाललाई बढाएर लैजाउँ भन्न चाहन्छु। यो कसले समन्वय गर्नुभएको हो, अनि सायद हाम्रो किम्पोको इजुमिन सेन्टरले हो कि जस्तो लाग्छ। हाम्रो मिन सर हुनुहुन्छ, उहाँलाई अझ अर्को साल चाहिँ अझ योभन्दा राम्रो तरिकाले नेपालको प्रस्तुति होस्, जहाँ चाहिँ यो तरिकाको भएको छ, यही अनुसारले हाम्रो बाजागाजाहरू पनि भइदियो अझ राम्रो बेटर हुन्थ्यो भन्ने सुझाव पनि मिन सरलाई दिन चाहन्छु। चिनजानकै सर भएको हिसाबले पनि नराम्रो भन्न खोजेको होइन, तर यो चाहिँ हाम्रो नेपालको भएको हिसाबले गर्दा यो चाहिँ अझ ग्रेडिङ हुनुपर्छ सर। अब चाहिँ हामी फुलहरू हेरिसकेर बोटिङको साइडतिर आएको छौँ, तर बोटिङ गर्ने चाहिँ होइन, एक फोनको चाहिँ लाउने भनेर आयो। बोटिङ चाहिँ अब चिसो चिसो पनि भयो, बोटिङमै हाम्रो फाँक फाँक भयो। ओ जयन्ती छिराज, यतापट्टि चाहिँ बोटिङको लागि टिकट सिकट काट्ने के गर्ने ठाउँ चाहिँ यो ठाउँ हो। हामी पनि एउटा क्रस गरेर हिँड्न मिल्छ, फन्को घुम्न मिल्छ है त। बोटिङको लागि चाहिँ यो ठाउँ फुलहरू छ। बोटिङ गर्नेको लागि चाहिँ स्पेसल यहाँबाट चढ्ने हो, त्यस पछाडि फर्केर एक फन्को लाउनलाई चाहिँ यताबाट सरक्क घुमेर पल्लोपट्टि आउनुपर्छ। भन्दै भन्दै आजको दिन, आजको
कुदाउनै पाउनु भने है।
इल्सानको छोटो भिडियो, एउटा भिडियो जानकारीमूलक भिडियो यहीँसम्म भन्न चाहन्छु।
केटाहरूले
Bye bye.
दाइदेखि।